मित्रहरू नमस्कार। आजको समयमा नेपालका राजनीतिक शक्तिहरू दुई ध्रुवमा ध्रुवीकृत भएका छन्, ध्रुवीकरण भएका छन्। एकातिर छन् राजा आऊ देश बचाऊ भन्नेहरूको भिड, अनि अर्कोतिर छ कि अहिलेको समय अनुसार वर्तमान परिप्रेक्ष्यमा गणतन्त्र नै सर्वश्रेष्ठ पद्धति हो, गणतन्त्र नै समय सुहाउँदो, युग सुहाउँदो व्यवस्था हो भन्दै त्यो अड्डी लिएर बसिराखेको एक भिड छ। अनि अर्कातिर छ राजाभन्दा अर्को विकल्प हुनै सक्दैन भन्ने। कोही भन्छन् कि गणतन्त्रभन्दा सुन्दर व्यवस्था अर्को छैन, अनि कोही भन्छन् कि राजतन्त्रभन्दा अर्को कुनै विकल्प नै छैन। अब यो दुई ध्रुवमा जुन ध्रुवीकृत भएका छन्, अहिलेको हकमा, हाम्रो नेपालको हकमा चाहिँ कुन व्यवस्था अनुकूल हुन सक्छ, कुन व्यवस्था सुहाउँदो हुन सक्छ, कुन व्यवस्था सुन्दर हुन सक्छ भन्ने बारेमा आज हामी कुराकानी गरौँ। सबैभन्दा पहिलो कुरा त हाम्रो जुन एउटा चाहिँ 240 वर्ष शासन गरिसकेको राजतान्त्रिक पद्धतिलाई, त्यो चाहिँ राज संस्थालाई पुनरावलोकन गर्नु पर्दाखेरि, त्यो राज संस्थालाई फेरि सिंहावलोकन गर्नु पर्दाखेरि अब हामीले त्यहाँ देख्न सक्छौँ राजतन्त्र संवैधानिक थिएन पहिलो कुरा त, अथवा चाहिँ राजतन्त्र एउटा उसको पद्धति नै के हो भने त्यहाँ चाहिँ जनताले आफ्नो शासक छनौट गर्न पाउँदैनन्, आफ्नो रुचाएको आफ्नो इच्छाएको शासक छनौट गर्न पाउँदैनन्। राजतन्त्रको एउटा चाहिँ त्यो व्यवस्था, त्यो पद्धति हो जो एउटा निकै नै सीमित कुरा हो। जनताले आफ्नो शासक आफै छनौट गर्न पाएन, आफूलाई कस्तो व्यक्तिले नेतृत्व गरोस् भन्ने चाहना राख्न पाएन त्यहाँ जनता। राज संस्था एउटा परिवार केन्द्रित हो, त्यो चाहिँ एउटा व्यक्ति केन्द्रित संस्था हो। अब त्यो परिवारमा जन्मिसकेपछि चाहे चाहिँ त्यो शासक सही होस्, चाहे गलत होस्, चाहे योग्य होस्, चाहे अयोग्य होस्, चाहे खराब व्यक्ति नै किन नहोस्, तर त्यो कुलमा, त्यो वंशमा जन्मिसकेपछि उसले त्यो शासन सत्ता स्वतः प्राप्त गर्छ। अब यो हिसाबले हेर्नु पर्दाखेरि त त्यहाँ जनताले आफ्नो ढङ्गले, आफ्नो इच्छाले, आफूले चाहिँ रुचाएको इच्छाएको आफ्नो समय अनुकूलको, आफ्नो इच्छा अनुकूलको नेतृत्व छनौट गर्न पाउँदैन। त्यो एउटा चाहिँ सीमितता भयो नै भयो। थप राजतान्त्रिक पद्धतिमा तमाम किसिमका सीमितताहरू छन्। हाम्रो देशको राजतान्त्रिक पद्धतिलाई हेर्नु पर्दाखेरि हाम्रो देशमा चाहिँ जनताहरूका निम्ति, प्रजाहरूका निम्ति थुप्रै किसिमका सीमितताहरू थिए, थुप्रै किसिमका सीमाहरू थिए, परिधिहरू थिए। हाम्रो देशमा प्रेस स्वतन्त्रता थिएन, जसको कारणले गर्दा राजाहरूले जे गरे पनि त्यो कुरा चाहिँ जनताले चुपचाप पचाउनु पर्ने हुन्थ्यो, त्यो देखेर पनि नदेखे जस्तो गर्नुपर्ने हुन्थ्यो। अनि कुनै पनि पत्रिकाले, कुनै पनि सम्प्रेषणका माध्यमहरूले चाहिँ उनीहरूले त्यो प्रसारण गर्न पाउँदैन थिए, प्रकाशन गर्न पाउँदैन थिए। यदि उनीहरूले कुनै समाचारहरू राज संस्थाका विरुद्धमा लेखे भने, राज संस्थाका विरुद्धमा वकालत गरे भने ती संस्थाहरू चाहिँ बन्देज गरिन्थ्यो, ती संस्थाहरू ब्यान गरिन्थ्यो, त्यो प्रकाशन गर्ने प्रसारण गर्नेहरूलाई जेल पठाइन्थ्यो, उनीहरूलाई चाहिँ यातना दिइन्थ्यो। अनि वाक स्वतन्त्रता पनि थिएन। कि हामीले अहिले गणतन्त्रमा जसरी बोल्न पाइराखेका छौँ, गणतन्त्रमा हरेक नागरिकले आफ्नो विचार जसरी अभिव्यक्त गर्न पाइराखेको छ, त्यो कुरा चाहिँ राजतन्त्रमा सम्भव थिएन, त्यो कुरा राजतन्त्रमा उपलब्ध थिएन। अब राजतन्त्रमा के हुन्थ्यो त भने जनताले त्यो संस्थाका विरुद्धमा, राज संस्थाका विरुद्धमा, त्यो सत्ताका विरुद्धमा कसैले पनि बोल्न पाउँथेन। यदि त्यो सत्ताका विरुद्धमा बोल्न नै नपाउने हो भने, त्यो राज संस्थाको आलोचना गर्न नपाउने हो भने, अथवा चाहिँ राज संस्थालाई यदि चाहिँ जनताहरूले खबरदारी गर्न पाएन भने त्यो त निकै नै निरङ्कुश हुन्छ। त्यो आफूले चाहे अनुसारको व्यवहार गर्न पाउँछ, आफूले चाहे अनुसारको क्रियाकलाप गर्न पाउँछ, किनकि उसको विरोधी कोही हुन सक्दैन, उसलाई खबरदार गर्ने कोही हुन सक्दैन, उसलाई आलोचना गर्ने कोही हुन सक्दैन, उसँग टक्कर गर्ने कोही हुन सक्दैन। त्यस कारणले गर्दा राज संस्था यसरी पनि गलत छ। अर्कोतिर राज संस्थामा अब व्यक्तिले चाहिँ स्वतन्त्र रूपमा आफ्नो व्यवसाय पनि त गर्न पाउँदैन, व्यक्तिले स्वतन्त्र रूपमा लगानी गर्न पाउँदैन, व्यक्तिले आफ्नो राजनीतिक दल सञ्चालन गर्न पाउँदैन, खोल्न पाउँदैन, जहाँ कि व्यवस्थाका विरुद्धमा आलोचना नै गर्न पाइँदैन, खण्डन मण्डन गर्न पाइँदैन, व्यवस्थाका विरुद्धमा तर्क कुतर्क गर्न पाइँदैन भने त्यो व्यवस्था कतिसम्मको निरङ्कुश हुन सक्छ। जहाँ सत्ताधारीले अथवा चाहिँ शासकले गरेका खराब क्रियाकलापहरूका विरुद्धमा पनि खबरदारीका साथ औँला उठाउन पाइँदैन भने त्यो व्यवस्था कतिसम्मको निरङ्कुश हुन सक्छ। हुन त संसारमा तमाम राष्ट्रहरूमा अहिले पनि राजतन्त्र छ, त्यहाँ अहिले पनि राजाले चाहिँ शासन गरिराखेका छन् विश्वका थुप्रै विकसित देशहरूमा पनि। तर राजाले त्यो व्यवस्था कसरी चलाउने भन्ने कुरा हो। संवैधानिक राजा अथवा चाहिँ संवैधानिक राजतन्त्र भयो भने, प्रजातान्त्रिक राजतन्त्र भयो भने त्यो पद्धति पनि हामीले प्राप्त गर्न सक्छौँ। तथापि गणतन्त्र जस्तो सुन्दरता राजतन्त्रमा नहुन सक्छ। अब गणतन्त्रमा के छ त भने पहिलो कुरा त जनताले आफूले चाहेको नेता चाहिँ आफ्नो चाहेको प्रतिनिधि छनौट गर्न पाउँछ, आफूले चाहेको नेतृत्व छनौट गर्न पाउँछ कि कस्तो व्यक्तिले मलाई शासन गरोस्, कस्तो व्यक्तिले मलाई नियन्त्रण गरोस्, कस्तो व्यक्तिले मलाई चाहिँ मार्गदर्शन गरोस्, कस्तो व्यक्तिले मेरो नेतृत्व गरोस्, त्यो छनौट गर्न पाउने जनताको प्रत्यक्ष अधिकार भयो। दोस्रो कुरा चाहिँ जनताको वाक स्वतन्त्रता हुने भयो। कुनै पनि व्यक्तिको गणतन्त्रमा कुनै पनि व्यक्तिले कुनै पनि विषयका सम्बन्धमा बोल्न पाउने भयो, कुनै पनि कुरा लेख्न पाउने भयो। त्यो चाहे सत्ताका विरुद्धमा किन नहोस्, चाहे नेताका विरुद्धमा किन नहोस्, चाहे सरकारका विरुद्धमा किन नहोस्, चाहे व्यक्तिका विरुद्धमा किन नहोस्, कसैको पनि आलोचना समालोचना गर्न पाउने भयो। त्यो एक किसिमको वाक स्वतन्त्रता छ, विचार अभिव्यक्तिको स्वतन्त्रता छ। अनि गणतन्त्रमा प्रेस स्वतन्त्रता छ, सञ्चार माध्यमहरूले जे देख्यो त्यो लेख्न पाउने भयो। यहाँ कुनै सीमितता छैन, यहाँ कुनै नियन्त्रण छैन। उनीहरूले आफ्नो स्वधर्मलाई, आफ्नो चाहिँ कर्तव्यलाई, आफ्नो क्रियाकलाप, आफ्नो कार्यलाई स्वतःस्फूर्त रूपमा गर्न पाउने भए। यसरी पनि गणतन्त्र सही छ। सम्भाव्यताको उजागर गर्ने कुरामा चाहिँ गणतन्त्र अझै धेरै मात्रामा सुन्दर विषय हो, धेरै मात्रामा उत्तम विषय हो, उत्तम प्रणाली हो। राजतन्त्रभन्दा गणतन्त्र, राजतन्त्रभन्दा गणतन्त्र धेरै सुन्दर प्रणाली हो, धेरै सुन्दर व्यवस्था हो। हुनसक्छ त्यो सफल होस् नहोस्, अहिले मानिलियौँ कि हाम्रो देशको गणतन्त्र अझै सफल हुन सकेको छैन। हामी मान्न सक्छौँ कि हाम्रो देशको गणतन्त्र असफल गणतन्त्र हो। हाम्रो देशको गणतन्त्र हामीले जति अपेक्षा गरेका थियौँ त्यो अपेक्षाकृत उपलब्धिहरू प्राप्त गर्न नसकेको कारणले गर्दा, त्यो उपलब्धि दिलाउन नसकेको कारणले गर्दा हाम्रो देशको गणतन्त्र असफल गणतन्त्र हामी मान्न सक्छौँ। तथापि त्यो राजतन्त्र, त्यो निरङ्कुश राजतन्त्रभन्दा त गणतन्त्र धेरै उच्चतम विषय हो, गणतन्त्र धेरै सुन्दर व्यवस्था हो, धेरै चाहिँ परिष्कृत व्यवस्था हो, धेरै वैज्ञानिक व्यवस्था हो। राजतन्त्रमा शासकले जे गरे पनि हुने, त्यो चाहिँ जो सिंहासनमा बस्छ अथवा चाहिँ उसको त्यो एउटा चाहिँ वंशमा जो छ उसले जे गर्दा पनि हुने, उसलाई चाहिँ कानुन नलाग्ने, उसले कानुन चाहिँ बनाउन पायो तर त्यही कानुनको बन्धनमा त्यो शासक रहन सक्दैन राजतन्त्रमा। त्यस कारणले गर्दा राजतन्त्र भनेको निरङ्कुश छ, राजतन्त्र सीमित छ। यसै त राजतन्त्रले प्रजाहरूलाई, जनताहरूलाई धेरै कुरामा चाहिँ सीमित बनाइदियो, धेरै कुरामा एउटा चाहिँ साँघुरो परिधिभित्र राखिदिएको थियो। त्यसैमाथि यो राज्यलाई फेरि हामीले चाहिँ हिन्दू राज्यका नाउँमा स्थापित गऱ्यौँ भने त हाम्रा यहाँका अल्पसङ्ख्यक धर्मावलम्बीहरू, अल्पसङ्ख्यक संस्कृतिहरू कहाँ जान्छन्? यहाँका जुन एउटा चाहिँ जातीय मुद्दाहरू छन् ती त जिउका त्यो रहन्छन्। अहिले गणतन्त्रमा जुन एउटा चाहिँ जातीय समानता कानुनी रूपमा भए पनि, कागजी रूपमा भए पनि, केही हदसम्म भए पनि, सामाजिक रूपमा पनि, व्यवहारिक रूपमा पनि यो त सुधार भएको कुरा छ। जुन राजतन्त्रमा धेरै कट्टर थियो, धेरै कडाइका साथ पालना गर्नु पर्थ्यो जातीय व्यवस्था, वर्ण व्यवस्था, गणतन्त्रमा आइसकेपछि समावेशीकरणको सिद्धान्त छ। यहाँ के छ भने कुनै पनि पिछडिएको वर्गलाई, कुनै पनि चाहिँ हेपिएको वर्गलाई, कुनै पनि शोषित भएको वर्गलाई, पीडित उत्पीडित वर्ग समुदायलाई माथि उठाउनका लागि समानुपातिक समावेशीकरणको नियम अथवा चाहिँ सकारात्मक विभेदको नियम लागू गरिएको छ, आरक्षण दिइएको छ, जसको कारणले गर्दा दबिएर रहेका जुन समुदाय हुन्, जुन व्यक्तिहरू हुन्, जुन समाज हो, जुन जाति हो, जुन धर्म हो, त्यसले पनि राज्यबाट प्राप्त हुने सेवा सुविधाको अनुभूति गर्न पाउने भयो। राज्यमा चाहिँ राज्यका सबै निकायहरूमा, सबै तह र तब्काहरूमा समानुपातिक समावेशीकरणको माध्यमबाट उसले समान सहभागिता प्राप्त गर्न सक्ने भयो। यसैले गर्दा राजतन्त्रभन्दा गणतन्त्र सुन्दर छ। अब राजतन्त्रमा यस्ता थुप्रै किसिमका सीमितताहरू थिए, सीमाहरू थिए। राजतन्त्रमा प्रेस स्वतन्त्रता भएन, वाक स्वतन्त्रता भएन, लेखकहरूलाई, रचना गर्नेहरूलाई, सर्जकहरूलाई स्वतन्त्रता भएन। यदि कसैले लेख्यो भने पनि त्यो राजतन्त्रका विरुद्धमा, राज संस्थाका विरुद्धमा लेख्न पाउँथेन, बोल्यो भने राज संस्थाको विरुद्धमा बोल्न पाउँथेन। उनीहरूले चाहे भने जसलाई जे पनि गर्न सक्ने, जसलाई जे पनि दिन सक्ने, जसका निम्ति जे पनि बनाउन सक्ने र जसलाई जस्तो परिस्थितिबाट जस्तो परिस्थितिमा पनि लिन सक्ने, त्यो शासकले चाहेको खण्डमा। तर गणतन्त्रमा एउटा जुन संविधानको नियम छ, जुन मानवताको नियम छ, जुन मौलिक हकहरू छन् र त्यसको अनुपातमा एउटा चाहिँ यो व्यवस्था चलिराखेको छ। त्यसको विरुद्धमा यहाँ न शासक जान सक्छ, न यहाँका सर्वसाधारण जान सक्छन्। हुनसक्छ त्यो आन्तरिक रूपमा चाहिँ, त्यो गोप्य रूपमा अथवा चाहिँ सूक्ष्म तरिकाले चाहिँ व्यक्तिहरूले त्यो क्रियाकलापहरू गरिराखेका हुन सक्छन्, तर पनि राजतन्त्रको तुलनामा गणतन्त्रमा त्यसको निदानात्मक व्यवस्था थुप्रै छ। हुन त हामीले गणतन्त्र प्राप्त गरेको पनि करिब करिब 20 वर्ष पनि पुगिसकेको छैन, तर यति चाँडै व्यक्तिहरूमा चाहिँ त्यो राजतन्त्रप्रतिको स्नेह फेरि किन जन्मियो, गणतन्त्रप्रतिको वितृष्णा किन जन्मियो? किनकि हाम्रो गणतन्त्र खासै सफल हुन सकेन, हाम्रो गणतन्त्रले खासै सही परिणाम दिन सकेन, हाम्रो व्यवस्था जस्तो हुनुपर्ने हो त्यस्तो हुन सकेन। यस कारणले गर्दा राजतन्त्रप्रतिको एउटा झुकाव जनताहरूको फेरि पनि बढ्दो क्रममा छ। तर गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, किनकि तुलनात्मक रूपले हेर्ने हो भने गणतन्त्रभन्दा राजतन्त्र त धेरै अवैज्ञानिक कुरा हो, धेरै साँघुरो परिधि हो राजतन्त्र। राजतन्त्र धेरै अवैज्ञानिक छ, राजतन्त्र धेरै पुरानो सभ्यताको कुरा हो। अहिलेको जुन नयाँ सभ्यता हो, जुन नयाँ व्यवस्था हो, त्यहाँ चाहिँ राजतन्त्र सुहाउँदो नहुन सक्छ।
त्यो कुनै पनि राष्ट्रका निम्ति, अझ हाम्रो देशका निम्ति त झन् राजतन्त्र सुहाउँदो छैन, किनकि राजतन्त्रबाट पीडित भइसकेपछि, उत्पीडन भोगिसकेपछि, राजतन्त्रले दिएको साँघुरो परिधिभित्र उकुस मुकुस भइसकेपछि न हो जनताले गणतन्त्रका निम्ति आन्दोलन गरेको। यदि राजतन्त्र सही नै थियो भने त गणतन्त्रका निम्ति आन्दोलन गर्नुपर्ने थिएन, युद्ध गर्नुपर्ने थिएन, हजारौँले शहादत प्राप्त गर्नुपर्ने थिएन, यो भूमि रक्तरञ्जित हुनुपर्ने थिएन, यहाँ बम वर्षाइनु पर्ने थिएन, गोला वर्षाइनु पर्ने थिएन, यहाँ हतियार उठाउनु पर्ने थिएन, यहाँ काट्नु पर्ने थिएन, मार्नु पर्ने थिएन, किनकि त्यो व्यवस्था सही छैन भनेर त गणतन्त्रका निम्ति गरिएको यो एउटा चाहिँ युद्ध, त्यो क्रान्ति। अब फेरि हामी राजतन्त्रतिर फर्किने हो भने त हामी जुन पश्चागामी बन्छौँ, अग्रगामी हो, जबकि अग्रगमन हुनुपर्ने हो। यदि गणतन्त्र सफल भएन, गणतन्त्र सही भएन भने पनि हामीले गणतन्त्रको विकल्प राजतन्त्र छनौट गर्नु भनेको हाम्रो चेतना कतातिर गइराखेको छ र हाम्रो सभ्यता कतातिर गइराखेको छ भन्ने कुरा हो। हामी समयानुकूल परिष्कृत हुन सकेनौँ। गणतन्त्रले हामीलाई परिष्कृत हुनका निम्ति अवसर त दियो, गणतन्त्रले हामीलाई चाहिँ विकसित हुनका निम्ति अवसर त सिर्जना गरिदियो, त्यो एउटा व्यवस्था त बनाइदियो, तर पनि हामी त्यो अनुसारले चाहिँ व्यवस्थित हुन सकेनौँ, त्यो अनुसारले परिष्कृत हुन सकेनौँ, विकसित हुन सकेनौँ। यदि हामी विकसित हुन सक्थ्यौँ, परिष्कृत हुन सक्थ्यौँ भने त आज हामी गणतन्त्रको विकल्पमा राजतन्त्र छनौट गर्ने थिएनौँ। हामी आज यदि राजतन्त्र छनौट गरिराखेका छौँ भने हामी सही ढङ्गले सही रूपमा परिष्कृत बन्न सकेनौँ, हामीले सही ढङ्गले आफ्नो चेतनालाई विकसित गर्न सकेनौँ। यदि गणतन्त्र असफल छ, गणतन्त्र सही छैन भने हामीले योभन्दा उन्नत सभ्यता, उन्नत एउटा चाहिँ व्यवस्था, उन्नत प्रणालीको खोजी गर्न पर्ने हो। योभन्दा उन्नत अथवा चाहिँ यो गणतन्त्रभन्दा विकसित प्रणाली जे हुनसक्छ, वैज्ञानिक प्रणाली जे हुनसक्छ, हामीले खोज्नुपर्ने त त्यो थियो। तर हामीले खोज्यौँ के त भने फेरि जुन व्यवस्थालाई हामीले चाहिँ हटाइसकेका हौँ, जुन व्यवस्था ठिक भएन है भनेर त्यसका विरुद्धमा हामीले लडाइँ लडिसकेका हौँ, जुन व्यवस्थालाई हामीले धराशायी बनाइसकेका हौँ, ध्वस्त बनाइसकेका हौँ, फेरि त्यही ठिक छ, त्यही प्रणाली सही थियो भनेर त्यसैतर्फ हामी फर्किन्छौँ भने हामी अग्रगामी हुन सकेनौँ, हामी पश्चागामी भयौँ। हामी वैज्ञानिक हुन सकेनौँ, हामी वैज्ञानिक हुने अवसर पाएर पनि हामी फेरि अवैज्ञानिक भयौँ। हाम्रो चेतना अग्रगामी बन्नुको सट्टा हाम्रो चेतनालाई फेरि हामीले चाहिँ पश्चागामी बनाइराख्यौँ, किनकि हामीले गणतन्त्रको विकल्पमा राजतन्त्र नभइकन योभन्दा उन्नत विकल्प खोज्नु पर्थ्यो, अथवा चाहिँ हामीले वैज्ञानिक समाजवाद खोज्नु पर्थ्यो। हामीले चाहिँ समाजवाद हुँदै, वैज्ञानिक समाजवाद हुँदै हामीले चाहिँ साम्यवादको मार्ग खोज्नु पर्थ्यो। त्यो विकल्प गणतन्त्रको विकल्पमा त्यो सही हुन सक्छ, तर राजतन्त्र सही हुन सक्दैन। अब अन्य देशहरूमा अथवा चाहिँ अहिलेसम्म विभिन्न देशहरूमा चाहिँ राजतन्त्र छ, जहाँको राजतन्त्र संवैधानिक छ, लोकतान्त्रिक छ। यदि हामीले पनि त्यो चाहिँ लोकतान्त्रिक राजा हामीले पहिला प्राप्त गरिसकेको भए, त्यो लोकतान्त्रिक व्यवस्था प्राप्त गरेको भए त हामीले गणतन्त्रका निम्ति युद्ध किन लड्नु पर्थ्यो र? किनकि यदि हामीले फेरि पनि राजतन्त्रलाई पुनर्स्थापित गर्यौँ भने त्यो गणतान्त्रिक, त्यो लोकतान्त्रिक बन्न सक्दैन, त्यो फेरि पनि निरङ्कुश बन्न सक्छ, फेरि पनि हाम्रा अधिकारहरू सीमित हुनेछन्, फेरि पनि हामीलाई चाहिँ साँघुरो घेराभित्र राखिनेछ, फेरि पनि हाम्रा अधिकारहरूलाई सीमित गराइनेछ, हामीलाई चाहिँ एउटा परिधिभित्र मात्रै सीमित गराइनेछ। तब के राजतन्त्र सही हुन सक्छ गणतन्त्रको विकल्पमा? तब के यो देशका निम्ति राजतन्त्र नै सही हुन सक्छ त? यस बारेमा हामीले अझै सोच्न जरुरी छ, हामीले इतिहासलाई हेर्न जरुरी छ। हामीले जुन राजाहरूले बनाइदिएको देश भनेका छौँ नि, राजाहरूले मात्रै देश बनाएको होइन, देश त जनताले बनाएको हो, नागरिकहरूले देश बनाउँछ, राजाले त त्यसको निर्देशन मात्रै गरिदिने हो। सेनाहरूले युद्ध लड्छ, राजाले त्यसको निर्देशन मात्रै गरिदिने हो। संरचनाहरू त जनताले निर्माण गर्छ, विकास जनताले गर्छ, राजाले त्यसको निर्देशन मात्रै गरिदिने हो, राजाले त्यसको निम्ति लगानी गरिदिने हो। अझ त्यो राज संस्था हुँदै गर्दा त लगानी पनि पूर्ण रूपले हुन सकेन। जहाँ कि श्रम शोषण भयो, जहाँ श्रम शोषण भयो त्यहाँ त लगानी पनि सही ढङ्गले हुन सकेन। गणतन्त्रमा कमसेकम लगानी त सही ढङ्गले हुन सक्छ। गणतान्त्रिक व्यवस्थामा हाम्रा थुप्रै त्रुटिहरू छन्, हाम्रा नेताहरूको त्रुटि छन्, अनि हाम्रा चाहिँ पार्टीहरूको त्रुटि छन्, हाम्रा मन्त्रीहरूको त्रुटि छन्। तर यहाँ सच्चिनका निम्ति र सच्याउनका निम्ति विकल्प राखिएको छ। यहाँ जसले सही शासन गर्न सकेन त्यसलाई हटाएर अर्कोलाई स्थापित गर्नका निम्ति, अर्को सही शासक छनौट गर्नका निम्ति विकल्प तयार गरिएको छ। तर राजतन्त्रमा त्यो विकल्प छैन, चाहे जस्तो शासन गरोस् त्यसलाई स्वीकार गर्नुपर्छ। धन्यवाद।